नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली फेरि निर्वाचित भएका छन्। पार्टीको 11औं महाधिवेशनको अन्तिम मत परिणाममा ओलीले 1663 मतका साथ विजयी प्राप्त गरे। यो सँगै ओली तेस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित भएका छन्। उनका प्रतिद्वन्द्वी ईश्वर पोखरेलले 564 मत प्राप्त गर्दै पराजित भएका छन्। यो महाधिवेशनमा अध्यक्षका लागि ईश्वर पोखरेल र केपी शर्मा ओली प्रतिस्पर्धामा उत्रिएका थिए। उनीहरूले प्यानल नै बनाएर निर्वाचनमा प्रतिस्पर्धा गरेका छन्, जसमा ओली पक्ष नै हाबी भएको देखिन्छ। यद्यपि ईश्वर पोखरेल पक्षबाट पनि पदाधिकारीमा केहीले जित हासिल गरेका छन्। उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रामबहादुर थापा बादल, गोकर्ण विष्ट र रघुजी पन्त विजयी भएका छन्, जसमध्ये गोकर्ण विष्ट ईश्वर पोखरेल प्यानलका हुन्। यस्तै महासचिवमा पनि ओली प्यानलकै शङ्कर पोखरेल विजयी भएका छन्। उनले 1228 मत प्राप्त गरे। त्यस्तै उनका प्रतिद्वन्द्वी सुरेन्द्र पाण्डेले 999 मत प्राप्त गरेका छन्। त्यस्तै उपमहासचिवमा लेखराज भट्ट, रघुवीर महासेठ र योगेश भट्टराई विजयी भएका छन्, जसमा भट्टले 1452 मत, महासेठले 1368 र भट्टराईले 1348 मत पाएका छन्। सचिवमा सबै ओली पक्षका अन्तिम मत परिणाममा सचिवतर्फ सबै ओली प्यानलकै उम्मेद्वार विजयी भएका छन्, जसमा सर्वाधिक मत महेश बस्नेतले पाए। उनले 1544 मत ल्याएका छन्। पद्मा कुमारी अर्यालले 1530 मत, छविलाल विश्वकर्माले 1506 मत, शेरधन राईले 1503 मत, हिक्मत कुमार कार्कीले 1337 मत, खगराज अधिकारीले 1231 मत, यामलाल खण्डेलले 1180 मत, राजन भट्टराईले 1181 मत र भानुभक्त ढकालले 1108 मत प्राप्त गरे। एमालेको 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि आरम्भ भएको थियो। यो महाधिवेशनमा देशभरबाट 2262 महाधिवेशन प्रतिनिधि सहभागी थिए, जसमध्ये 36 जना मतदानमा सहभागी भएका छैनन्। ओली विस्थापित गर्न असफल। जेनजी आन्दोलनपछि राजनीतिक दलहरूको नेतृत्व रूपान्तरणको अपेक्षा थियो। त्यसमा पनि तत्कालीन सत्ता नेतृत्वमै रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै राजनीतिबाट विस्थापित गराउनुपर्ने दबाव सिर्जना भयो। यद्यपि ओलीले राजनीतिबाट स्वैच्छिक अवकाश रोजेनन्। यसपछि ओलीलाई हटाउने एकमात्रै विकल्प पार्टीको महाधिवेशन नै थियो। यो महाधिवेशनमा ओलीलाई टक्कर दिन ईश्वर पोखरेल मैदानमा उत्रिए, तर उनले तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने ओलीको रणनीतिलाई विफल पार्न असफल भएका छन्।
महाधिवेशनले परिवर्तनको आकांक्षा पुरा गर्छ भन्ने म विश्वास व्यक्त गर्छु, किनभने हाम्रो प्रतिनिधि साथीहरूले सबै देशव्यापी रूपमै के छ भने हामीले आफूलाई पुनर्व्यवस्थित गर्नुपर्छ। मैले भन्दै आएको छु, विचारमा पुनर्व्यवस्थित हुनु जरुरी छ, सङ्गठनमा पुनर्व्यवस्थित हुनु जरुरी छ, कार्य सम्पादन गर्ने शैलीमा पुनर्व्यवस्थापन हुनुपर्नेछ, पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत विधि र पद्धतिमा सञ्चालन गर्नुपर्ने आवश्यकता छ भन्ने जोड छ र यही भावनालाई प्रतिनिधित्व गर्दै हामीले आफ्नो उम्मेदवारी दिएका हौँ। यो हाम्रो पार्टीभित्र प्रतिस्पर्धाको राजनीति भनेको हामीले आत्मसात गरेको विचार हो।
हो।
त्यसकारण यसलाई के के न होला भनौँ, अरू पार्टीले यस्तो गरे भए ओहो उत्पात राम्रो भन्ने हुन्थ्यो।
हो,
एमाले प्रतिस्पर्धाको अभ्यास गर्दाखेरि त यो त राम्रो हो भन्नु पर्यो नि।
राम्रो भन्नुपर्नेमा राम्रो होइन भन्ने सुनिराख्नु भएको छ यहाँले?
ए होइन होइन, त्यो होइन, राम्रो हो भन्दैछु म, त्यही राम्रो हो भन्ने उदाहरण हो।
लोकतान्त्रिक अभ्यास भइरहेको छ, प्रतिस्पर्धा भइरहेको छ, आफ्नो विवेक प्रयोग गर्न पाएका छन् प्रतिनिधिहरूले।
हो, बस बस,
भनेको इनकेस अब हारजित त हुन्छ नि त, एकजनाले अध्यक्ष जित्ने हो होइन?
अब हुन्छ, के फरक पर्छ
हारजित भइसकेपछिको अवस्था अहिले कतिपयले विभिन्न कोणबाट आकलन गरिरहेका छन्।
यसमा? के बुझ्नु पर्यो भने प्रतिस्पर्धा गर्न तत्पर हुनेले प्रतिस्पर्धाबाट प्राप्त भएको परिणामलाई पनि स्वीकार गर्छ।
यो निर्वाचन मत परिणामले ओलीलाई पार्टीभित्र फेरि शक्तिशाली साबित गराएको छ। जेनजी आन्दोलनपछिको परिवर्तित राजनीतिमा ओलीको पुनरागमन नरुचाइए पनि ओली एमालेको आन्तरिक प्रतिस्पर्धाबाट फेरि केन्द्रीय सत्ताको नेतृत्वका लागि दावेदार बनेका छन्।